तपाईहरुलाई सुधार्नु हो। त्यो के हो? मानव तस्करको जालो त्यहाँ फटाफट उफ्रेर गर्नुपर्छ। तपाईले त्यो ललिता निवासको प्रचण्डलाई जेल हाल्नुपर्छ। तपाईले भनेको छ टुडी खेलमा उफ्रेर म प्रचण्डका नाकका डाडी फुटाउँछु, 17,000 ज्यान मार्ने यही हो भन्दा आज 17,000 ज्यान मार्नेलाई अगाडि प्रधानमन्त्री बनाएर उहाँका भाषण सुन्न पनि तपाईलाई पठाएको होइन। रवि लामिछानेज्यूले यो कुरा सुन्नुहोस्। अगर तपाई सक्नुहुन्न, तपाईलाई तनाव छ भने बोलिदिनुहोस्। त्यो 56,000 जनता, चितवनका जनता र नेपाली जनताले ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूलाई, रवि लामिछाने जस्तालाई त्यहाँभित्र पठाइसकेपछि तपाईहरूको खुट्टो काम छ भने त्यो लाइसेन्स मलाई दिनुहोस्, म गएर हेर्नुहोस् म के गरिदिन सक्छु, म के बोल्न सक्छु। किनभने हामी चोर होइनौँ, हामी डाका होइनौँ। चोरको बथानमा ठिक छ, 100वटा कागका ठाउँमा तपाईँलाई पनि चोरै देखे, प्रेसर दिएका छन्, चारैतिर तनाव दिएका छन्। म बारम्बार भन्दैछु, अगर तपाईँ साँचो व्यक्ति हो, हाम्रा कुरा सुन्नुहुन्छ, हामी जस्ता व्यक्तिहरू भेट्नुहुन्न, हामीले गर्दा तपाईँ हिरो हुनुभएको छ र मेरो कुरा सुन्नुहुन्छ भने तपाईँले तत्काल पत्रकार सम्मेलन गरेर कुनै प्रेसर र टर्चर छ भने पनि भन्नुपर्छ। अब तपाईँलाई व्यक्तिहरूले सबै रको एजेन्ट यही हो भन्न थाले, अमेरिकन एजेन्ट यही हो भन्न थाले। हिजो तपाईँ बुढाहरूलाई साइट लाउनुपर्छ भन्दा आज त्यही ओलीसँग टाँसिएर हिँड्ने, त्यही ज्यानमाराको भाषण सुन्ने, त्यही बाँदरमुखेका कुरा सुन्ने, यो तरिकाले काम चल्नेवाला छैन रविजी। दोस्रो कुरा याद गर्नुहोस्, रवि 100वटा जन्मेका छन्, तर ती 100वटा रविले तपाई जस्तै रवि खोजेका छन्। आज तपाई जुन तरिकाले मुख बाँधेर बस्नुभएको छ, यो तरिकाले फिटिकै हुँदैन। अगर तपाईले आज भोलि र पर्सिमा तपाईले त्यो संसद भवनभित्र भूकम्प निकाल्नु भएन भने याद गर्नुहोस्, तपाईको विरुद्धमा फेरि तपाईकै फ्यान्सले यो कुरामा जुलुस उठाउँछन्। किन उठाउँछन् भने ती फ्यान्सले चाहेकै अर्जिनल रवि, जुन रवि खोजेका थिए त्यो रवि फेरि निक्लिनु पर्यो।
होइन।
एमाले र काङ्ग्रेस मिलेर सत्ता चलाउने विचारमा छन् अहिले। यहाँ सुन्नु, यस्ता विधि म खोलिदिन्छु।
ओके।
अब रवि लामिछाने बिचमा छन्, ज्ञानेन्द्र साई बिचमा छन्, माओवादी एक्लिँदैछ। अब यहाँ के भएको छ भने हामी त अब केही कथन माओवादीको पार्टी प्रधानमन्त्री प्रचण्ड फुस्किने बित्तिकै यिनीहरूले जेल हाल्छन् फेरि सबलाई। अनि यही तालमा गृहमन्त्रीलाई आदेश दिएर हामी त जाने भयौँ भयौँ हेर बाँदर मुखे बजाते डमरू, अब हामी त जान्छौँ हेर बाँदर मुखे, ललिता पनि खोल, एनसिएल पनि खोल, सबै खोल, मानव तस्कर पनि खोल, बास यो सबै खोलिन्छ।
यति यति ओम्नी वाइड बडी 33 किलो सबै खोल भन्ने।
अब यो तपाईहरूलाई म बारम्बार के एउटै कुरा के भन्दैछु भने 36 जना बुढा 47 सालदेखिका यताका सबै जेल जान्छन् भनेर भनिराखेको छु म। यही कुरामा रवि लामिछाने ज्ञानेन्द्र साईलाई प्रेसर दिएको छ, त्यही भएर उहाँहरू बोल्न सक्नु भएको छैन। तर तपाईँहरूले बोल्न सक्नु भएन भने रविजी फेरि गाह्रो हुन्छ। अब अहिले प्रचण्डले यही आइडिया रचेका छन् र उहाँ बलाङ बलाङ के भन्दैछन्, मलाई संसद पनि चाहिन्छ जनता पनि चाहिन्छ भन्दैछ प्रचण्डले। भने बाँदर मुखे यसरी हेरेर नबस, ठोक्दै आखिरी मुद्दा। अब यहाँ सुन्नु, काङ्ग्रेस र एमाले सत्ता चलाउने बित्तिकै प्रचण्ड जेल जान्छन्, मुद्दा अदालतमा छ, तिमीहरू मिडियाको मूर्ख दिमाग छ। यहाँ सुन यता, अब उनीहरू जेल जाने भएपछि त लुटेरा त यी सबै मिलेर लुटेका छन्, हाम्रा सम्पत्ति खै त, ए टुवाटा मात्रै बोकेर हिँड्छौ तिमीहरू। हिजो 10 बिघा जग्गा हुनेको आज 1 बिघा पनि छैन, खोइ त 10 बिघा, हँ? राजाका खोइ सम्पत्ति, राणाका सम्पत्ति खोइ। अनि तिमीहरू यहाँ एउटा लिपि यो देशै कब्जा गरेर खाएर खरानी बनाएको छ, त्यही भएर बालेनले डोजरले हान्दैछ, हर्क साम्पाङले हान्दैछ। तिमीहरू विचार गरेका छैनौ, यी सब आउँदैछन्। अब सबै भित्र गएपछि कसका दिन आए? नेपाली जनताका दिन आए। रवि लामिछानेज्यूले, ज्ञानेन्द्र साईज्यूले जुन भुइँसी ल्याउनुभन्दा अगाडि, जुन हाम्रो प्रचण्ड चाहिँ इन्डिया जानुभन्दा अगाडि जुन मानव तस्करको मुद्दा खोलिएको थियो, पहिलो नम्बर त्यो मुद्दा खोइ, त्यो गायब हुन थाल्यो। दोस्रो नम्बर कुरा, लिपुलेक बेचे, विराटनगर बेचे, लुम्बिनी बेचे, हाम्रो देशको नक्सै बेचे, हाम्रो देशैलाई बेचे भनेर रवि लामिछानेज्यूहरू उफ्रिनुहुन्थ्यो। आज संसदमा उहाँ उफ्रिनु भएको छैन, हामी बाहिर रोडमा उफ्रेका छौँ, बालेन उफ्रेका छन्, हर्क साम्पाङ उफ्रेका छन्, यहाँ कुनै नेता संसद भवनभित्रका उत्रेका छैनन्। तेस्रो नम्बर कुरा, रवि लामिछानेज्यूले तपाईँकै फ्यान्स लाखौँ करोडौँ यो कुराबाट टेन्सनमा छन्, अध्यक्ष हो तपाईँ, तपाईँलाई अम्लो उठाउन मिल्छ। उहाँहरूले लाइभमा आएर एउटै कुरा के गुनासा गरेका छन् भने एनसिसी पास गर्दाखेरि वाग्लेजी र रविजी हुनुहुन्छ, एनसिसी कुन प्रकारले पास गरेको छ यो तरिकाले तपाईँहरूले स्पष्ट दिनु भएन भने फेरि नराम्रो हुन्छ भनेर लाइभमै उहाँका फ्यान्सहरू सबैले भनिदिनु, यति कुरा चाहिँ रविजीलाई राखिदिनु भनेर उहाँकै पार्टी सञ्चालक पनि मसँग आएर बोलेर हिजो राति हाम्रो यो कुरा भएको थियो। र 2 करोड।
80 लाख जनता संसद भवन र सिंहदरबारभित्र कुरेर बस्ने व्यक्तिको समाचार पढ्न रेडी हुन्छन् त रविजी, तपाईहरूले यो कुरा निकाल्नु हेर्नु, खोइ मानव तस्कर तपाईँ चुप लाग्नु भएको छ, यही कुरा हिजो आएको छ। खोइ तपाईँको ललिता निवासको तपाईँ त्यो त्यसमा मौन हुनुहुन्छ, तपाईँ त्यो झन्डाको बारेमा पनि बोल्नुहुन्न। तपाईँले एउटा कुरा के गर्नुपर्छ भने हामी युवा अगाडि आउनको लागि यहाँ सुन्नुहोस् रविजी, अगर तपाईँले तलमाथि देब्रे दाहिने गरिदिनु भयो भने देश बहुत ठुलो सङ्कटमा पुग्नेवाला छ। तरिकाले बालेन शाहले ग्रेट नेपालको फोटो देखाउँदाखेरि, जुन तरिकाले बालेन शाहले हिन्दी फिल्म बन्द गर्नुपर्छ भन्दा, जुन तरिकाले बालेन शाहलाई मुद्दा गयो, मुद्दा जाँदाखेरि यहाँ कुनै नेता बोलेका छैनन्, कुनै अहिलेका युवा पनि बोलेका छैनन् जो संसद भवनभित्र छन्। अब रवि लामिछानेज्यूले के भन्नुभयो भने बालेनले भनेको कुरा ठिक हो, सपोर्ट भयो, तर यहाँ कुनै नेता बोल्नेवाला छैनन् हर्क साम्पाङ र बालेनकोमा। अब दोस्रो नम्बर कुरा के हुन्छ भन्नुहुन्छ भने म रवि लामिछानेज्यू, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेनज्यू सबैलाई, तोसीमा कार्कीले पनि हिजो मिडियाले घेर्दाखेरि भन्नुभएको छ हामीमा कमी कमजोरी छन्।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ रवि रत्न चुडाललाई। उहाँलाई देशभक्त युवा भनेर पनि हामीले चिन्ने गरेका छौँ। रविजी, यहाँलाई स्वागत छ।
हजुरलाई पनि नमस्कार र सम्पूर्ण रमाइलो मिडिया हेरेर बस्ने मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धरतीबाट एकदम नमस्कार छ है। र म रवि लामिछानेज्यूलाई के भन्न चाहन्छु भने त्यहाँ तपाईँ जुन तरिकाले बोल्नु हुँदैछ, जुन तरिकाले गर्नुहुँदैछ, गाह्रो छ, अप्ठ्यारो छ, सबै थोक छ भने तपाईँ त्यहाँभित्र खुट्टो कमाउने काम चाहिँ नगर्नु। यो पत्रकार सम्मेलन गरेर यो एनसिसीको उठेकै मुद्दा एनसिसीकोबाट छ, यी बुढाहरूका हामी कुरा सुन्दैनौँ, यिनीहरूलाई गर्दन पक्रेर तपाईँहरूले जेल हाल्नुपर्छ, होइन सबै सबै खोज्नुपर्छ।
होइन रविजी, यो एमसिसीको कुरो अलिक अगाडिको, अहिले नयाँ कुरामा आउँ न, नयाँ कुरोमा आउँ। जस्तै अहिले भुटानी शरणार्थी प्रकरण र त्यसपछि ललिता निवास प्रकरण जुन छ नि, यो फाइल खोल्ने बित्तिकै, भुटानी शरणार्थी प्रकरण खोल्ने बित्तिकै रविले सरकारले दिएको समर्थन फिर्ता लियो।
खै त्यो केस लिए
अहिले ललिता निवासको प्रकरणको फाइल खोल्ने बित्तिकै रवि मौन चुपचाप छ।
चुपचाप छन्। हो, यही कुरामा त
अनि संसद अवरोध गर्न पुगे, बजेट पास गराउनु हुँदैन भनेर संसदमा अवरोध गर्न पुगे नेकपा एमालेसँग मिलेर, रवि र नेकपा एमाले मिलेर संसदमा अवरोध गरे। यद्यपि पास त भयो, भोटिङ सिस्टम गरेर संसद विभाजित गरेर विभाजनको प्रक्रियामा गएर बजेट त पास गर्यो, तर संसद अवरोध गरेर चाहिँ किन गर्यो होला?
यो
तपाईँलाई के लाग्छ?
यी सबै चोर, सुन्नु म भन्छु अब यी चोरै चोर भएका ठाउँमा यी 8-10 जना युवा युवती गएपछि गाह्रो हुन्छ, त्यो संसारलाई थाहा छ।
किन बोल्दैन रवि? के
तर यत्र त्यहाँ मुख चुप्पो लागेर बस्न मिल्दैन।
हिजोको दिनमा टेलिभिजनमा कार्यक्रम गर्दाखेरि जसरी उहाँले मुद्दाहरू उठाउनु भएको थियो होइन, अन्याय अत्याचार व्यथिति र विसङ्गति विरुद्ध चाहिँ आवाज उठाउनु भएको थियो र यसै हिसाबले धेरैले आशा गरेका थिए रविले चाहिँ साँच्चीकै केही गर्छ है, साँच्चीकै परिवर्तन ल्याउँछ है, यहाँको भ्रष्टाचारीहरूलाई चाहिँ ठाउँमा पुर्याउँछ है भनेर आशा गरेका थियो।
जनताका मुद्दा अब जस्तो पुऱ्याउँछ।
तर आज उहाँ आफै सत्तामा पुगिसकेपछि अथवा चुनाव जितिसके पछाडि जुन जोगी आए पनि कानै चिरेको भन्ने देखायो भन्ने भन्छन् के।
अब होइन, त्यस्तो त भएको छैन, होइन होइन, सुन्नु न, यो हामी आशा हो, यो तपाईँ हामीले भन्न पाउँछौँ, हामीले उहाँहरूलाई अम्लो ठड्याउन पाउँछौँ, उहाँहरूले गल्ती गरेका कुरालाई हामीले भन्न सकेनौँ भने फेरि उहाँ पनि प्रचण्ड जस्तै हुनुहुन्छ, ओली जस्तै बन्नुहुन्छ, यिनै जस्ता एउटा मिक्स हुन्छ।
एउटा आशाको केन्द्र थियो नि त रवि लामिछाने त।
त्यो हिसाबले गर्दाखेरि हामीले उहाँहरूले काम गरिराख्नु भएको छ। हामी हर्क साम्पाङ, बालेन, ज्ञानेन्द्र साई र रविलाई एउटै पन्जामा देख्न चाहन्छौँ, यो हाम्रो माग हो। र दोस्रो नम्बर कुरा, रवि लामिछानेज्यूले जुन एउटा संसद भवनभित्र जुन जुन मुद्दा उठाएर जानुभएको थियो त्यो मुद्दा आज सेलिएको छ। तोसीमा कार्कीले पनि यो कुरा भनिसक्नु भएको छ। ठिक छ, युवा आउँ, एक वर्ष भयो आएको, गाह्रो हुन्छ, संसद भवनभित्र सबै चोरै चोर छन्, देश बेच्ने छन्, लबस्तरा मानव तस्करहरू छन्, हाल्दै हुनुहुन्छ, ठिक छ। तर तपाईँले यो ललिता निवासमा किन तपाईँ बोल्नु भएको छैन? तपाईँले ललिता निवासको कुरा निकाल्नु पर्ने कि यही मुला बजेट लेखेको मध्ये 5-5 करोडको निकाल्ने होइन रविजी? पहिला ललिता निवास निकालौँ, प्रधानमन्त्रीलाई हालौँ, यो राष्ट्रपतिलाई हालौँ, यी झोले जति सबैलाई हालौँ। जनताको आवाज आज एउटै छ त। तपाईँले जनताको आवाजलाई बुझ पचाउनु भयो भने तपाईँलाई एक सेकेन्ड पनि यी जनताहरूले बाँच्न दिँदैनन्। यो 2 करोड 80 लाख जनताको प्रत्यक्ष भनेको एकदम राम्रो तपस्या भनेको रवि लामिछाने, ज्ञानेन्द्र साई, हर्क साम्पाङ र बालेन हुन्। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट जस्तो हेर्नु त एक्लै हल्लाका छन् र हर्क साम्पाङले एक्लै हल्लाका छन्। तपाईँले त्यो संसद भवनभित्र उहाँहरूको कुरा बोलिदिनु भएन भने त उहाँहरूलाई पनि बजेट चाहिन्छ, उहाँहरूको पनि संसदमा अधिकार छ। अनि तपाईँहरू उहाँको नबोलिदिने, उहाँका विषयहरू नउठाइदिने, अब हर्क साम्पाङलाई मात्रै भेटेर भएन, बालेनको म समर्थन छु मात्रै भनेर भएन, त्यो न्यायाधीशलाई कारवाही गर्नु पर्यो। बालेन हर्क साम्पाङ जस्ता व्यक्तिलाई अदालतका ढोकामा पुगाउने त्यही संसद भवनभित्रबाट हुन्छ त भोलि तपाईँलाई त्यो गाली गर्दैनन्। आज तपाईँको त्यही विरोध हुँदैछ, तपाईँले त्यही तरिकाले, तपाईँ एकदम राम्रो व्यक्ति हो रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू भनेको, तर त्यहाँ गाह्रो छ। तपाईँहरूका पछाडि जनता छन् त जनताको आवाज उठाउनु न तपाईँ त्यहाँ। खोइ ललिता निवासको कुरा के आयो तपाईँहरूको कुरा? ललिता निवासमा त प्रचण्डे पार्टनर छ, उसलाई जेल हाल्नु पर्दैन, यहाँ सबै पार्टनर छन्। यी हस्पिटल हान्नु छ, यहाँका मेन पावर हान्नु छ, जनता राष्ट्रियका कुरा बोकेर जान्छन्। अनि तपाईँहरू चाहिँ उहाँ न्यायाधीशले एउटा मेयर जस्तो देशको राजा एउटा ग्रेट नेपालको झन्डा टँगाएर त्यो फिल्म नहेर भन्दा के दुईटा मात्रै थिए महानगर काठमाडौँ नेपालमा? हर्क साम्पाङको र बालेनको मात्रै महानगर, अरूको महानगर थिएन रविजी। तपाईँ यो कुरा किन प्रचण्डकी छोरी कलकत्ताकी बुहारी त्यो बाँदर मुखे छिन त्यहाँ? त्यो हिसाबले गर्दा किन अरू ठाउँमा छैनन्? आज झापाबाट पनि हर्क साम्पाङ चाहियो भन्छन्, पश्चिमबाट बालेन चाहियो भन्छन्, उत्तरबाट रवि चाहियो भन्छन्, दक्षिणबाट ज्ञानेन्द्र शाही चाहियो भन्छन्।
हजुर, जस्तै ललिता निवासको कुरा उठिरहँदाखेरि म यो अन्तिम प्रश्न गर्छु तपाईँलाई।
हजुर
जस्तै ललिता निवासमा चाहिँ हामीले जानकारी प्राप्त गरे अनुसार राजा महेन्द्रले 2022 सालदेखि 2026 सालमा हदबन्दी बढीको जग्गा सरकारको नाममा अधिग्रहण गर्ने काम गरेका रहेछन्, होइन?
हजुर,
त्यसपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि 2047 जेठ र भदौमा गरेर चाहिँ 2017 पछिका राजनीतिक सङ्घर्षमा लागेका व्यक्तिको सम्पत्ति फिर्ता गर्ने निर्णय गरेका रहेछन्, होइन? त्यस पछाडि शेरबहादुर देउवा चाहिँ गृहमन्त्री हुँदाखेरि, प्रधानमन्त्री होइन गृहमन्त्री हुँदाखेरि 2049 साल कार्तिक र पुसमा गरेर 2047 भदौको मन्त्री परिषद निर्णय कार्यान्वयन गरी व्यक्तिको नाममा जग्गा प्राप्त गर्न मालपोतलाई निर्देशन दिएका रहेछन्, होइन? त्यस पछाडि सूर्यनाथ उपाध्याय अख्तियार प्रमुख हुँदाखेरि 2060 असार 28 गते जग्गा सरकारको होइन व्यक्तिकै हो भन्दै उजुरी तामेलीमा राख्ने निर्णय गरेका रहेछन्। र त्यसपछि फेरि ललित लिम्बू अख्तियार प्रमुख हुँदाखेरि 2063 चैत 9 गते जग्गा सरकारको नाममा दर्ता गर्ने निर्णय गरेका रहेछन्। त्यसै गरी बलराम केसी राजेन्द्र कोइराला सर्वोच्च अदालतमा हुँदाखेरि 2064 फागुन 30 गते जग्गा सरकारको नाममा लैजाने अख्तियारको निर्णय बद्दर व्यक्तिकै हुने ठहर गरेका रहेछन्, होइन? त्यसपछि खिलराज रेग्मी, मिनबहादुर रायमाझी, अनुपराज शर्माको पालामा 2065 मङ्सिर 20 गते अख्तियारको पुनरावेदन खारेज जग्गा व्यक्तिकै हुने ठहर गरेका रहेछन्। र माधव कुमार नेपाल 2066 चैत 2067 वैशाखमा बालुवाटारको सरकारी आवास विस्तार गरेर जग्गा साटफेर र जग्गामा मोही कायम गरेका देखियो। र डाक्टर बाबुराम भट्टराईको पालामा 2069 असोज 18 गते पशुपति कति सानो अक्षर हो, टिकिन्छ हो, पशुपति टिकिन्छ गुठीका नाममा दर्ता श्रेष्ठ कायम गरी व्यक्तिगत नाममा मैयानी हक कायम गर्ने निर्णय गरेका रहेछन्। र यसै गरी केपी शर्मा ओली पनि यसमा जोडिएका छन्। र 2075 फागुन 28 गते त्रिताल आयोग गठन 113 सरकारीकरण गर्ने निर्णय माधव र बाबुराम सरकारको निर्णय खारेज गरेका रहेछन्। र प्रेम राई अख्तियार प्रमुख हुँदा 2076 माघमा बालुवाटार जग्गा हिनामिना गर्ने 175 जना विरुद्ध मुद्दा दर्ता गरेका रहेछन्। फेरि शेरबहादुर देउवा पाला आएपछि 2077 फागुन 6 गते प्रकरणमा हकम्याद नागेको भन्दै कृत्य र ठगी मुद्दा नचल्ने ठहर गरेका रहेछन् भने पुष्पकमल दाहाल प्रचण्डको पालामा आएर 2080 असार 12 देउवा सरकारका महाधिवक्ताले बन्द गरेको फाइल खोल्दै कृत्य गर्नेहरूलाई पक्राउ सुरु गरेका रहेछन्। जसरी यहाँले अघि प्रचण्ड चाहिँ पार्टनरसिप छ भन्नुभयो, तर यहाँ यो घटनाले हेर्दा काहीँ पनि देखिएन, धेरै मान्छेहरू देखिए, धेरै पूर्व प्रधानमन्त्रीहरू जोडिएको पाइयो।
अब यो के हुन्छ भने सबैभन्दा ठुलो कुरा म मिडिया एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ दुना 12वटा मिडिया, 12वटा मिडियामा हेर्ने दर्शकहरूले एउटा कुरा विचार गर्नु, जुन मिडिया उहाँ मिडिया बोल्नु हुँदै थियो, एउटा जग्गामा मेरी आमा नेता जति सबैको नाम आयो, एउटा जग्गामा हे जनता हो, यो अहिले जुन चुनाएको छ ललिता निवास र पशुपतिको गुठीका जग्गाहरूका कुरा उनी भने यहाँ के के भएको रहेछ, कसो कसो गरेका रहेछन्, यी बुढाहरू के रहेछन्, त यस्ता यस्ता बुढाका बिचमा जाने हाम्रा रवि लामिछानेज्यू, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, अरू युवतीहरू युवाहरू, त तपाईँहरू यी पत्रकारसँग त यो चिज छ, तपाईँहरूसँग त हामीलाई सुनाउनुहुन्छ बुँदा, त त्यही पुलिससँग लगेर हातकडी लगाएर हाल्नु न तपाईँहरू, अब यो कसलाई सुनाउनु हुँदैछ?